सबै नमस्कार अनि स्वागत छ यतिखेर पछ्याउनु समसामयिक घटनामा कुराकानी गर्नका लागि आज हामीसँग गेस्ट हुनुहुन्छ पुन्य गौतम। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, thank you so much.
अहिले भर्खरै जुन विषय नेपालमा भाइरल बनेको छ नि, अब टिकटकर स्टार आयुश सिंह ठकुरी उनको विषय अहिले आएर सामाजिक सञ्जालमा धेरै चर्चा परिचर्चा गरेको छ र उनको आमालाई मन नरुचाउनेहरूले चाहिँ छोरालाई प्रशंसा गरेका छन् र छोरालाई राम्रो देख्न नचाहनेहरूले आमालाई गाली गरेका अवस्था छ। समग्र रूपमा आमा भनेको जननी हुन्, मातृभूमि हुन् भन्ने खालले सबैले टिका टिप्पणी गरिरहेको अवस्था छ। यतिखेर चाहिँ पुन्य गौतमले पनि केही मिडियाहरूमा राम्रै बोल्नु भएको छ र त्यसले समाजलाई एउटा सकारात्मक सन्देशै दिएको छ। यो विषयवस्तुमा हिजो साँझ पनि केही आमाबाट फेरि नयाँ अपडेट पनि आयो होइन, यो समग्र के थियो, कस्तो भयो, कसरी हो, यो 10-15 मिनटमा भ्याउने गरी बोलिदिनु होला।
पल प्रतिपल यो विषयमा विभिन्न ट्विस्ट आएका छन्। खास गरी बहुचर्चित टिकटकर आयुश सिंह ठकुरी र उनको पत्नी, उनले पाकिस्तानी युवतीसँग विवाह गरे, एलिजे जमालको यो जो लभ बर्ड छ, प्रेम जोडी छ, यिनीहरूले इङ्गेजमेन्ट गरिसकेका छन् तर विवाह चाहिँ गरेको मलाई थाहा भएन। यिनीहरू लिभ इन रिलेसनमा छन् र खास गरी आयुश सिंह ठकुरीले दरबार जत्रो आफ्नो भव्य महल देखाए सोसियल मिडियामा र लाइभ गरे र लाइभ होस्टिङ गर्ने क्रममा कसैले उनलाई सोध्यो, यत्रो घर त तपाईँले देखाउनु भयो, खै त आमा, आमा सहित आइदिएको भए त सुनमा सुगन्ध हुन्थ्यो भन्ने टाइपले कमेन्ट गरिसकेपछि उनी आग बबोला भएर उनले के भन्छन् भने, तपाईँहरू आमाको कुरै नगर्नु, मेरी आमा यस्तो उस्तो भनेर आमालाई ब्लेम गर्छन् र आमाले कतै विवाह गरिसकेको र अर्को सन्तान पनि भएको, आमाले घडेरी खाइदिएको, जग्गा खाएको आदि इत्यादि कुरा गरिसकेपछि अनि आमा रुँदै रुँदै कराउँदै लाइभमा आउँछिन् र बाबु त्यो जग्गाको विषयमा पनि भन्छु तिमीलाई के भयो, मैले कति दुःख गरेँ, त्यति मात्रै होइन, अन्तविवाह नगरेको र बच्चा नजन्माएको कुरो पनि आत्मविश्वासका साथ उनी भन्छन्। हुन त सोसियल मिडियामा उनको दोस्रो तेस्रो पति भनेर विभिन्न मान्छेसँग फोटो जोडेर उनको आमालाई देखाइरहेछन्। उनको आमा पनि उमेरमा बुढी हुनुहुन्न होइन, अब युवती उमेरमै हुनुहुन्छ, उहाँका पनि इच्छा होलान्। अब हामीले अलिकति बुझ्दा चाहिँ उनको आमा दुबई पुलिसमा पनि जानुभयो अनि मेहनत गरिन्। नानु सिंह ठकुरी रहेछ उनको नाम। झाडु पोचा लगाइन्, दुःख गरिन्, 52 ठक्कर खाइन्, 53 घुस्सा खाइन्। अछामको साफे बगरदेखि काठमाडौँसम्म यात्रा गर्दा त्यो सानो बालक बबुरो आयुश सिंह ठकुरीलाई बुढा नीलकण्ठबाट ए लेभल गराइन्, विभिन्न ठाउँमा पढाइन्, 9 कक्षा पढ्दा एकदम बुलेट बाइक किनिदिन् भन्ने बित्तिकै आमाले छोराको लागि हजारौँ दुःख गरेपछि आज आमाको डेराबास, छोरा चाहिँ सस्तीसँग महलमा बस्ने यो हुनै सक्दैन भनेर दर्शकहरूले भनेर, खास गरी आमाको विषयमा धेरै नाटकीय कुरा नगर्नु, माइन्ड मेनिपुलेटिङ नगर्नु, ब्रेन वास नगर्नु आदि इत्यादि भनेर पनि उनले भनिरहेका छन्। र यति चर्चित भएका आयुश सिंह ठकुरी, हुन त उनले अचानक त्यो घर कसरी बनायो भनेर बेनिफिट अफ डाउट लिने पनि छन्। टिकटकमा उनलाई भने जति गिफ्ट आएको पनि होइन भन्नेहरू पनि छन्। खैर, it's doesn't matter for me. मुख्य कुरो भनेको के हो भने आयुश सिंह ठकुरीले आफ्नो देवी तुल्य आमालाई आफ्नो घरमा सजाएर राखेर ढोगेर नमन गरेर आशीर्वाद लिएर अगाडि बढ्नु पर्नेमा आमालाई उल्टै गाली गर्ने यो बैगुनी छोरो भनेर कतिपयले भनिरहेका छन्। अब गिबिना मगरको आमा जो बित्नुभयो, असामयिक निधन भयो, हामीले हार्दिक श्रद्धाञ्जली भनौँ। आमाको शोकबाट कोही पनि मुक्त हुन नसक्दै उनको भाइले पनि 24 घन्टाभित्र आत्महत्या गरे। हामीले दुवैजनालाई अलबिदा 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 हार्दिक श्रद्धाञ्जली भनिरहेको बेला एकातिर आमाको लागि ज्यान दिने सन्तान, हुन त त्यसरी आत्महत्या गर्नु हुँदैन थियो, मातृवियोग खप्न नसकेर होइन बाँच्नु पर्थ्यो उनको भाइले, गिबिनाको भाइले। अर्कोतिर आमालाई हेला होचा गर्ने अथवा अपमान गर्ने यो छोरो भनिसकेपछि मान्छे आग बबोला भए, रिसाए, फन्किए अनि उनको लोकप्रियताको ग्राफ स्वाट्टै घट्यो एलिजे र आयुषको। र एलिजे होइन, अलिकति घट्यो।
घटेकै हो त, अब बढ्दैन
र हिजो भर्खर नानु सिंह ठकुरीले लाइभ गरिन् र एउटा भिडियो पनि हालिन्। त्यहाँ उनले के भनेका छिन् भने वास्तवमा अब के हुँदो रहेछ भने आमाको महिमा अपरम्पार, आमा भनेको धरती जननी। र म आयुश सिंह ठकुरीलाई एउटा सुझाव दिन्छु कि आमाको आशीर्वाद दिनुहोस्। बुवा त पितृ हुनुभयो, हरेक बिहान उठ्नुहोस्, बुवाको फोटोलाई ढोग्नुहोस्, आशीर्वाद दिनुहोस्, सायद बुवाको आत्मा पनि रोइरहेको होला आमालाई परेको दुःख देखेर। हुन
केही पीडा नभएर त यसरी समाजमा त आएन होइन, पीडा त भएछ
त यस्तो उनको आमाको विषयमा पनि टिप्पणी गर्नेहरूको मुख टाल्न सकिँदैन। कतिपयले के भनेका छन् भने इभेन्ट आयोजना गर्ने नाउँमा थुप्रो पैसा उठाएको, आफू थुनिएको, के के अगेरा बगेरा कुरा गरिरहेका छन्। म यो कन्ट्रोभर्सीको खाँडो जगाउन चाहन्न, मलाई यो मतलबको विषय पनि होइन।
होइन, आमा छोराको विषयको।
हिजो आमाले भनेको कुरो म तपाईँलाई प्रष्ट रूपमा राख्न चाहन्छु। मैले फुल भिडियो वाच गरिनँ, छोराको मेसेन्जरमा पठाएका केही कटिङ गरिएका भिडियोहरू हेरेर मैले एकदमै क्विक डिसिजन गर्नु हुँदैन थियो, क्विक रियाक्सन दिनु हुँदैन थियो। गल्ती गरेँ भनेर उनले कन्फेसन्स गरेको छन् र त्यति मात्रै होइन, उनले के पनि भनेकी छिन् भने छोरालाई रिप भनेको, हार्दिक श्रद्धाञ्जली दिएको, छोरालाई गाली गरेको उनले देख्न सकेनन्। त्यही भएर त आमाको महिमा अपरम्पार, हजारौँ जिब्रा भएका शेष नागले पनि आमाको महानताको वर्णन गर्न सक्दैनन्। त्यसैले भनिन्छ जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर त्यत्तिकै भनिएको छैन। र उनको आमा वास्तवमा आमा हेर्न त कति पवित्र शब्द छ, धरती तुल्य। अङ्ग्रेजीमा मदर, नेपालीमा आमा, हिन्दीमा मा, संस्कृतमा जननी। बरु म आयुष सिंह ठकुरीलाई एउटा महामृत्युञ्जय मन्त्र जप्न सुझाव दिन्छु।
ए के छ मन्त्र, के छ?
ओम ओम नमो शिवाय, ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात्। यो मन्त्र जप्नको निम्ति पनि म सुझाव दिन्छु।
अब पुण्य सर, तपाईँहरूले त मिडियामा बोल्नुभयो होइन, आम समाजका विभिन्न व्यक्तित्वहरूले त्यसलाई आफ्नो दृष्टिअनुसार त्यसलाई चाहिँ बुझेका छन्। तर आयुष सिंह ठकुरीले जस्तो जब आमा लाइभमा आएर उनीले पहिला छोराको विषयमा जे जे बोलिन्, त्यसपछि आयुष सिंहले त बेसरी थर्काएका रहेछन्, ए किन बोलेको, किन त्यसरी चाहिँ लाइभमा आएको, अनि हाम्रो तिम्रो र मेरो सम्बन्धमा बाहिर समाजमा आवश्यक देखाउनु पर्ने यो के कारण, आज हामीले कमाएको यो गरेको यहाँसम्म दुःख गरेको सबै हामीलाई चाहिँ यसरी गाली गरिरहेछन् भनेर भनेको कुराहरू पनि आज।
अब यसमा पहिलो कमानबाट तिर छुटेको भनेको उहाँ के हो, उहाँले लाइभमा आएर आफ्ना प्राइभेट कुराहरू नगरेको भए यसको विषयमा कसैले पनि टिका टिप्पणी गर्दैन थियो। यो प्राइभेट कन्सर्निङ म्याटर भए पनि अहिले पब्लिक भएको छ, नम्बर एक। नम्बर दुई, यसले नेसनल इस्युज ट्रेन्डिङमा रहेको इस्युलाई पनि छायामा पार्यो।
ए
जस्तो रविजीको मोमेन्ट अनि त्यहाँ सन्तोष देउजामाथि हिजो प्रहार भयो भन्ने कुरा, खैर यो विषयमा हामी पछि चर्चा गरौँला।
गरौँला।
यी सबै विषयवस्तुलाई, दुर्गा प्रसाईका विषयवस्तुहरूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूको भव्य चाइना भ्रमणलाई पनि यसले स्याडोमा पारेको अवस्था छ। दर्शकहरूले यही हेर्न खोजिरहेका छन्।
होइन, उनी त पब्लिक स्टार हुन् होइन, एउटा विश्वभरि चाहिँ एउटा टिकटकले एउटा उधुम मचाइरहेको बेला उनीलाई संसारले चिनेको छ। तर उनको विषयमा एउटा पारिवारिक कुराहरू आउँदाखेरि यो सामाजिक सञ्जालमा यसरी जानु भनेको सामान्य कुरा हो होइन।
यस्तो क्या, सुन्नु न, आमा भनेको कस्तो हो भने नि, 10 धारा दुध खुवाउँछिन्, तपाईँलाई पढाउँछिन्, बढाउँछिन्, हुर्काउँछिन्। आमाले सन्तानका हरेक खुसीसँग आफ्ना खुसीलाई सम्झौता गर्छिन्। त्यसैले त आमा, हेर्नुहोस्, आमा थिइन् र न तपाईँ हामी छौँ। आमा थिइन् र न बिल गेट्स भए अथवा डोनाल्ड ट्रम्प भए, सी जिनपिङ भए, कोही पनि मङ्गल ग्रहबाट टप्किएका छैनन्, धरती फाटेर जन्मिएका छैनन्, आकाशबाट खसेका छैनन्, धरतीमै जन्मिने हो। र त्यो आमालाई चाहिँ देवी तुल्य मान्नुपर्छ र आशीर्वाद दिनुपर्छ। जस्तो एउटा अङ्ग्रेजीमा पनि अनुवाद भएको छ, विश्वमा सबभन्दा बिकेको उपन्यास भनेको मदर, म्याक्सिम गोर्कीले लेखेको आमा उपन्यास। र आमा यो यति पवित्र शब्द छ, म त धेरै मिस गर्छु। मैले बाल्यकालमै आफ्नो आमालाई गुमाएँ। र तपाईँलाई यति भन्छु, ती आमा थिइन् र न कालकुट विष जो निस्किएको छ अहिले सामाजिक सञ्जालको समुद्रबाट, त्यसलाई पिएर नीलकण्ठ बन्ने श्रेय त उनले लिइन् नि। अहिले उनले के भनिरहेकी छिन्? बरु मलाई गाली गर्नु, मलाई खप्की गर्नु, छोरालाई केही पनि नभन्नु, छोरालाई अपमान नगर्नु, छोरालाई नहेप्नु आदि इत्यादि भनेर भनिरहेका छिन्। त्यो चाहिँ आमाको छोराप्रतिको ममता हो क्या। उनले छोराको दुःख देख्नै सकेनन्। यतिखेर छोरा झुकेर जानु पर्थ्यो, छोराले I'm so sorry भन्नु पर्थ्यो, आमालाई ल्याएर देवी जस्तो बनाएर घरमा सजाउनु पर्ने बेलामा छोराले बेइमानी गुणहरू देखायो, कृतज्ञता देखायो।
ए
यो ज्यादै अशोभनीय भयो। र आमा अहिले पनि केही छैन। अब बिहान मैले हेरेँ एलिजे जमालको एउटा भिडियो, अब त्यहाँ चाहिँ उनी सदाको लागि यो देश छोडेर दुबई जान लागेको, एक्लै जान लागेको भन्ने हिसाबले उनले भनेका थिए। तर त्यो प्र्याङ्क रहेछ हुन चाहिँ होइन, हामी पनि झुक्क्यौँ। अब आलिसान बङ्गलाबाट उनले त्यो खालको लाइभ गरेका थिइन्, भिडियो हालेका थिइन्।
भनाइको मतलब के हो भने आमालाई कतिपयले अहिले फेरि गाली गर्न थाले, यो के हो नाटक नौटङ्की, यो कलौटेको फ्यामिली जस्तै हामी सबैलाई थाङ्नामा सुताउने।
होइन, आलिजेको कुरा गर्ने हो भने उनी आफ्नो सम्प्रदाय छोडेर, आफ्नो देश छोडेर होइन, आइन
तर आमाको सुन्नु, आमा लाचार भइन्, विवश भइन् र आमाले छोराको खुसीको निम्ति हरेक कुरा सहन तयार भइन्। यसको म्यासेज चाहिँ हो।
ए
अब एलिजेको कुरा त यस्तो हो, उनले फाइनली सम्पूर्ण रूपमा विवाह गरेको भन्दा पनि लिभ इन रिलेसनमा छिन् होइन। उनी वास्तवमा भन्ने हो भने अब त्यो प्रेम सम्बन्धमा थिइन्, त्यो प्रेम कतिपयले चाहिँ एलिजे आइसकेपछि आमा र छोराको दरार आएको सम्बन्धमा भनेर पनि भनेका छन्, त्यो पनि टिका टिप्पणी छ।
त्यो पनि गरे होइन। कतिपयले त आमा अब स्वास्नी तिनजना भएर चाहिँ घुम्न जानु होइन, यसो बाहिर चाहिँ यसो आमालाई घुमाएर लानुहोस्, त्यो गऱ्यो भने पनि तपाईँको परिवारमा राम्रो आउँछ। अब यसरी छुट्याएर होइन, आमालाई पनि सँगै राखेर टुरमा जानुहोस्, यताउता आमालाई तीर्थव्रत गराउनुहोस् होइन, आयुष सिंह भनेर चाहिँ सम्झाएका पनि छन् होइन।
एकदम लाग्छ। म यो कार्यक्रमको अन्तिममा आयौँ, हामीले कति 10 मिनट कुराकानी गऱ्यौँ होला होइन, ठिक छ।
गऱ्यौँ। अन्त्यमा के छ छुटपुट गरेको?
अन्तिममा म के भन्छु भने आमा खोजेर पाइँदैन, आमा किनेर पाइँदैन, आमा भनेको आमा हो।
ए
आमाको आशीर्वाद लिनुहोस्, बुवाको आशीर्वाद लिनुहोस्। तपाईँ धरतीमा यस कारण हुनुहुन्छ कि तपाईँको आमा बुवा हुनुहुन्थ्यो। त्यसैले 10 महिनासम्म कोखमा राखेर तपाईँलाई जन्मदिन कति दुःख सहिन्, कति पीडा सहिन् र आमा के काख प्यारो छ भन्ने गीत पनि तपाईँले सुन्नुभएको छ र अस्ति रसो दीर्घमा पनि आमाको महिमा गान गरेको गाना आएको थियो, हिट भएको थियो। त्यस कारणले गर्दाखेरि आयुष, तपाईँ यदि योग्य छोरो हो भने अहिले पनि समय घर्किएको छैन, जानुहोस्, आमालाई फकाउनुहोस्, ल्याउनुहोस्, नमन गर्नुहोस्, ढोगभेट गर्नुहोस्, प्रणाम गर्नुहोस्, साष्टाङ्ग दण्डवत गर्नुहोस्, चरण कमल स्पर्श गर्नुहोस् र आफ्नो महलको सबभन्दा राम्रो कोठामा राख्नुहोस्। आमा हो, आमाको आशीर्वाद सधैँ रहन्छ र आमाको पनि आफ्ना खुसीहरू हुन्छ, प्राइभेट जीवन हुन्छ। र नानु सिंह ठकुरीलाई पनि म के भन्छु भने यो विषयलाई धेरै मिडियाबाजी गर्ने भन्दा पनि प्राइभेट विषयलाई प्राइभेट नै राख्नुहोस्।
हस्।
Thank you.